हुन्छ त्यो अलिक सजिलो आइपुगेको छ बल्ल बल्ल हेर्नु नि। त्यो नि उहाँलाई मागेर।
किन रिसाएको बाबै तपाईँ? ओ बाबै, बाबै, ओ भुवने बाबु, ओ भुवने बाबु, बोल्दैन।
गएर लिएर आउनु न, म हिसाब।
साँच्चै नबोल्नु।
गरे लगेको छ अरे दुईवटा।
धेरै जिस्काउँछ जेठा दाइ, नबोल्नु हिंसाको छेउमा चाहिँ भनेर भनेको छु मैले। पहिले अनि बोल्दाखेरिमा कुट्नु खोज्यो अरे नि त।
हो।
अगाडि बोल्ने बाटो हो र।
साँच्चै हो, किन मर्नेको हो कि होइन? सोध्दा त होइन भन्छ, होइन भन्छ।
होइन रहेछ।
होइन।
हो नि, ढाँटेको होला।
खासमा धनेपालेहरूको अनुहार देखेर नबोलेको नि त।
ठिकै हो। यसलाई चाहिँ के यसलाई चाहिँ व्यवस्था हानिदिइहाल्नुहुन्छ।
हातले हाल्ने।
हातले गल्ने रहेछ हौ।
यो यसको पनि निकाल्ने हो कि म्याडम?
कस्तो जालो त त्यो त मसँग त म तिमीहरूको त्यो 20को नोटै फाल्दैन जान्छ आज त्यो बोक्दिनँ। हरेन्द्रको व्यापारको 20को नोट चाहिँ मैले
हरेन्द्रको व्यापारको होइन, यत्रै थाक्दै 20को नोट चाहिँ यसले गोजीमा लाएको थियो, अब कति भयो होइन।
म आउँदाखेरि हरेन्द्र दाइकोमा पनि प्लास्टिकमा चाहिँ नि त्यो एक प्लास्टिक नै थियो, 5को 10को
एक प्लास्टिकै थियो होला। 20को पनि थियो।
20को थियो दुई चारवटा।
अस्ति खोक्सेलीमा त्यो रमेश दाहरूको काठ काट्यौँ, 7600 रुपियाँको काठको पैसा झऱ्यो।
मैसँग त
पैसा उसले
यसरी मासु काट्दै यहाँ
7600 रुपियाँ पैसा गर्ने के अरे पुर्याउनुलाई 574वटा पैसा गनेर लियो। अनि प्लास्टिकमा यत्रो पोका भयो।
त्यो चाहिँ 574।
सबै
बाउनको 5को 10को ठुलो भनेको एउटा 500को थियो, दुईवटा 100को ठुलो भनेको, अरू सबै चाहिँ नै उसको के अरे
5को
2300 रुपियाँ उसको थियो, के अरे 50को।
जर्ने बदु त्यही भनेको होला क्या त्यो पैसा चाहिँ दाइ।
46वटा। अरू 20को 10को र 5को मात्रै।
अस्ति मलाई खसीको पैसा पठाएको जम्मै 5को मात्रै 7000। के गर्नु खाने?
गाई भेटिराख, त्यो बाख्रा भेटिराख भनेको पैसाहरू।
अनि पैसा
त्यत्रो त्यत्रो पैसा उठेको छ नि।
अनि 5को मात्रै त 7000 पठाइदिएको मलाई।
यो अरू 5को 10को त यो उता गोपीहरूसँग त अझ बोरा बोरामा छ भने त्यति अब आफूले देखेको है।
होइन,
हाम्रो त के हुन्छ र।
त्यो म पनि म्यारिजमा खेलेर त्यो भएर चाहिँ नि एकछिन अब पैसा भएकै मान्छेसँग माग्नु पऱ्यो होइन। 100 रुपियाँ ल्याउनु ल्याउनु भने बोट उसैले राख्नु लाएर होइन, त्यो आयो भने यसो टलिदिने, नभए नआए छपक्क प्याकिदिइहाल्ने। त्यसो गरेर अनि भरे फेरि म त हारेँ, खोइ पैसा चाहियो भनेर अनि फेरि चाहिँ नि 100-200 गरेर 500 चाहिँ फर्क बनाएँ।
अनि त्यो काकीले चाहिँ बाँसको टुक्रा किन झुन्ड्याएको हो तपाईँलाई आज?
के अन्त भाइ?
कानुन लाग्छ नि हौ।
हामी आउँदा चाहिँ पुरा बाँसको टुक्रा झुन्डिरहेको थियो। पिङ खेलेको अरे विनोद सर।
अनि के पञ्चमाथि कुर्सी बनाइदियो त्यो
कुर्सी टेबल बनाइदियो, तर मैले सकिनँ।
कतिपय गर्नुभएको हो?
ट्राई त गरेकै हो।
ट्राई गरेको मैले सकिनँ।
मासीमा
म त्यो कुर्सी टेबलबाट भन्दा पनि तपाईँहरूबाट हारेको।
मासीमा कराउनुको लागि कुर्सी टेबल बनाएको अरे, माथि चढेर सिधा सिधी गरेर करायो भने त कराइहाल्छ पनि।
म यो कुर्सी टेबल भन्दा पनि तपाईँबाट हारेँ। धेरैजनाबाट म हारेँ, मैले सकिनँ हजुर। पाइहाल्ला नि त अब त।
किन रिसाउनु भएको?
के भनेछ साँच्चै?
म रिसाएको
होइन, तपाईँ छाला काट्नु भने योमा काट्नु होइन, म हड्डी हान्छु। म त यो वतार्न साह्रो
त्यही हो, त्यसै भयो। यो कहाँ पिल्टी पुल्टी गरिहाल्छ।
पिल्टी दिँदैन, पिल्टी।
अब यति त रहेछ, सक्नु न।
त्यसरी फेरि यो बनाउनु पर्ने भन्नु
यो पनि यो चाहिँ अर्को अचानक खोज्नु।
खुट्टा
हजुर, अर्को अचानक अनि यहाँ पनि काट्नु हुँदैन भला, यो त तल नै दुरै पर्छ होला यो।
दुरै पर्छ।
हिजोको काठको उसमा
हजुर।
तल मुनि झारेर काटौँ न होइन यसलाई केटा, होइन सुन, बारीमा झारेर ड्याङ्की ड्याङ काटौँ न।
हजुर, हो।
भट्टी पनि पाँचजना हुन्छ, छजना। ए पाँचजना।
दुईजना खेल्ने मसँग।
दुईजना त म खेल्छु।
डराउने कुरो के छ त?
कहाँ हुन्छ बाबु, त्यस्तो त दुईजना त खेल्नै हुँदैन नि त।
दुईजना खेल्ने।
बाबै नखेल्नु त, यो मान्छेले 70 रुपियाँ पनि छोड्दैन।
त्यही पैसा सापट लगाइदिन्छु म होइन।
ए यहाँ 70 रुपियाँ पनि नछोडेको त्यो पनि साबुन लगाइदिने अरे उसले आफूलाई।
होइन, अब तिम्रो तिर्नु नपर्ने खालको सापट लगाइदिनु।
फिर्ता नहुने।
कसरी फिर्ता हुन्छ? मलाई तिर्न पर्ने चिज तिम्रो पनि फिर्ता मैले गर्नुपर्छ त।
यो हड्डी चाहिँ यसले यो खुकुरीले छुँदैन जस्तो लाग्यो मलाई।
कुनै खालको खुकुरी छ है यता छ, कुनै खालको
हुन्छ काका।
हुन्छ जस्तो लाग्यो। ओइलले पनि छुइहाल्छ नि त्यो त। मेरोभन्दा दुई धार नै बढी रहेछ ओइ।
ए
हाम्रो फिल्म पाल्नु गएको हो क्या र, मैले त उकाल्नु नसक्ने रहेछु।
यसले त हात पो बनाउने रहेछ नि त।
हात बनाउने रहेछ, त्यही भएर चाहिँ मैले बरु यही दुःख सुख।
यो खुकुरीले माइन्ड फ्रेस बनाउने रहेछ।
माइन्ड फ्रेस छैन अगाडि फेरि।
माइन्ड फ्रेस होइन, हात फ्रेस बनाउन चाहिँ। माइन्ड फ्रेस चाहिँ होइन मेरो।
मैले निम्तो भनेको मान्छेहरू नै आएछ।
हजुर,
मैले निम्तो भनेकोहरू नै आएछ।
मलाई भन्नु।
खेल्ने
दिपिकाहरूलाई निम्तो भने
ए
कसलाई दाइ?
दिपिकाहरूलाई, अरू चाहिँ देखेको छैन।
धेरै भएको छैन।
मैले खिल्दाईको बिहेमा चार गाउँ भने चारजना आए।
तपाईँको कहाँ परेको थियो?
मेरो दाङमा च्यास्नु
ए हजुर
परेको थियो। च्यास्नुटारमा मैले सोचेको थिएँ म जान्छु त्यहाँ चिनेकोहरू साबिन्द्र, हाम्रो साबिन्द्रको जेठान अर्को त्यो चेस कुमारहरूलाई भेट्छु, उनीहरूसँग घुमी घुम्छु, अरू सबै चिनेको थिइनँ।
हजुर हजुर हजुर
गएकोहरू साबिन्द्रको जेठानकोमा गएको पुरा मातेर फ्याट भएर सुतिरहेको छ, उठ्दै उठेन।
हजुर
अब ओर चेस कुमारलाई भेट्छु भनेर ओर आएँ, ऊ पनि भुर्मीतिर गएको छ, उसको बुढी मात्रै भएको, कोही छैन, अब चिनेको छैन अरू।
होइन, एकजना चिनेको
अब कहाँ कसलाई भन्नुपर्ने, यहाँ नाम लेखेर पठाउँदैन। गएर यस्तो यस्तो भनेछ उताको भनेर मैले चेस कुमार दिदीलाई भनेको, अनि हाम्रो दिपिकाले घुमाइदियो, यो पनि पाउलो, यो पनि के जाति अलिअलि भन्थ्यो, उहाँलाई घरै पछि
नचिन्दा अप्ठ्यारो हुन्छ कि तपाईँको चिनेको।
अब के गर्ने चाहिँ नि भन्नुपर्ने हो कि होइन कि थाहा भएन। तर 10 12 कति 12-13 घर चाहिँ घुमेपछि अनि दिनेशलाई फोन गरेँ, दिनेश भाइ म यसरी आएको
तिमी रिसाएको मान्छे किन मलाई फेरि भोटेको?
यो बजार त्यसो यसरी भने।